बारेमा कसरी सुरु गरौँ? जडीबुटीबाट सुरु गरौँ। जडीबुटी त्यो पनि अर्ग्यानिक चाहिँ हुनुपर्छ। फेरि अर्ग्यानिक छैन भने जडीबुटी भन्दैमा हुँदैन। हामीसँग चाहिँ बकाइदा सर्टिफिकेट भएको हुनाले मुखले त सबैले भन्न मिल्छ, तर प्रमाण पनि चाहियो नि त। त्यसैले गर्दाखेरि प्रमाणित भएको जडीबुटीद्वारा चाहिँ के गरौँ, हाम्रो चाहिँ आहारको सुरुवात गरौँ है। त्यसैले त्यसमा साथसाथमा अब यो चाहिँ हामीले नियमित हामी चिया कफीको रूपमा प्रयोग गर्छौँ भने अर्को छ हामी त्यसपछि के प्रयोग गरौँ भन्दाखेरि यो जुन जडीबुटी यसमा चाहिँ थोरै मात्रै यो चिजहरूमा थोरै मात्रै मिसाइएको छ। त्यसैले गर्दाखेरि यो चाहिँ कुनै पनि समस्या छैन भने हामी चिया कफीको रूपमा त्यो हिसाबले जडीबुटी प्रयोग गर्न सक्छौँ भने
ग्यास्ट्रिक हटाउने पनि त्यो पहिलाको राम्रो हुन्छ कि यो चिया?
एकछिन कुरा सुन्नु न थोरै।
मलाई एकदम बेल भयो मलाई। म भोलि पैसा।
होइन। बरु भोलि आउनु होला, बरु होइन भोलि आउनु होला, यसको बारेमा बुझेर मात्रै जानु होला, अहिले खानु पर्दैन, बुझेर मात्रै जानु होला है। हामी चाहिँ यो किन्न भन्दा पनि चिनाउनु मात्रै, किनाउनु भन्दा नि चिनाउनु मात्रै हो यो हाम्रो उद्देश्य चाहिँ होइन। त्यसैले गर्दाखेरि जस्तो हामी चिया कफी खाँदैछौँ भने होइन के गरौँ भन्दा अब हामीलाई केही प्रब्लमहरू छ भने के गरौँ भन्दाखेरि 100% यो गान्डर्मा भनेर चाहिँ जडीबुटीको राजा रूपमा लिएको छ। यो चाहिँ मैले भनेको होइन, धेरै रिसर्चले, हजारौँ रिसर्चहरूले बताएको होइन। जडीबुटीको राजाको रूपमा कुनै समस्या छ भने थेरापेटिक डोजमा यो पनि चलाउन सक्छौँ, कुनै साइड इफेक्ट गर्दैन यसले, कुनै साइड इफेक्ट गर्दैन। 100% यो नेचुरल हो, 100% चाहिँ यो जडीबुटीको धुलो हो। त्यसैले गर्दाखेरि यसले कुनै साइड इफेक्ट गर्दैन। तर मात्रै के गर्छ भन्दाखेरि जति पनि नेचर पेस्ट, जति पनि होइन चिजहरूले के गर्छ भन्दाखेरि सबभन्दा पहिले तपाईँले योग सुरु गर्नुभयो भने, अलिकति गाह्रो किसिमको योग सुरु गर्नुभयो भने पहिला जिउ दुख्छ भने जस्तै यो चिजले के गर्छ, तपाईँले पहिला सुरुवात गर्दाखेरि यसले के गर्छ भन्दाखेरि तपाईँको शरीरमा भएको जति पनि होइन हिलिङ प्रोसेस भन्छ, तपाईँको शरीरमा अलिकति समस्याहरू छ भने त्यो बढे जस्तो हुनसक्छ सुरु सुरुमा, त्यो चाहिँ बुझ्नै पर्ने कुरा हो है। त्यसैले गर्दा म छोटो मात्रै भन्छु, यो जडीबुटीको राजा प्रयोग गर्दाखेरि तपाईँलाई केही समस्या छ भने अलिकति बढे जस्तो हुन्छ। जस्तै हामीले गाउँघरमा के बुझ्छौँ भन्दाखेरि चिराइतोले होइन, चिराइतोले ज्वरो कम गर्छ होइन, चिराइतोले ज्वरो कम गर्छ, तर सुरुमा के गर्छ त्यसले अलिकति बढाउने काम।
प्रोडक्ट चाहिँ कहाँ हो, खाना प्रोडक्ट चाहिँ प्रोडक्ट कि खाना हो कुन होला?
ज्वरो त सिटामोल खायो भने चाहिँ अहिलेको अहिले चिसो बनाउन थाल्छ, तर चिराइतोले के गर्छ अहिलेको अहिले चिसो बनाउँदैन, सबभन्दा पहिला अलिकति फेरि ज्वरो बढाउँछ भने जस्तै यसले पनि के गर्छ, यसले पनि सुरुमा अलिकति खाने बित्तिकै अलिक बढी अलिक केही चिजहरू छ भने तपाईँको कुनै कुनै समस्या, कुनै न कुनै समस्या छ भने, छैन भने केही पनि गर्दैन फेरि।
खाना।
जस्तै म पनि खान्छु, हाम्रो नवीन सर खानुहुन्छ, यम सर खानुहुन्छ, तर केही फरक पर्दैन, मजाले चाहिँ मकै भटमास जस्तो खाए पनि राम्रो मात्रै गर्छ, नराम्रो गर्दैन। तर कुनै प्रब्लमहरू छ भने चाहिँ त्यसलाई बढाउने काम गर्छ। अर्को के गर्छ भन्दाखेरि यसले शरीरमा खोज्ने काम गर्छ भनेर रिसर्चले बताएको छ, मैले होइन बताएको। यो क्षेत्रमा काम गरेको 2 दशकभन्दा बढी हुन आँटिसक्यो मैले, तर पनि मैले भनेको होइन यो।